अब हामीलाई के लाग्थ्यो भने लोकतान्त्रिक पार्टीहरूले, लामो समय राजनीति गरेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई केही सिकाउनुहुन्छ राम्रो कुराहरू। हामीले पनि एउटा सुसूचित तपाईँको चाहिँ के भन्छ तपाईँको लोकतान्त्रिक चाहिँ राजनीति हामीले पनि सिक्न सकिन्छ, त्यसैले नयाँ साथीहरूले सिकेर जानुहुन्छ उहाँहरूसँग भन्ने थियो। तर त्यो जुन हामीले सिक्न चाहँदै थिएनौँ, चाहँदैनौँ, ती कुराहरू सिकाउन प्रयास भयो। त्यस कारणले अब हामीले चाहँदैनौँ थियो यो अवस्था आओस् भनेर, तर यो उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब हामीले केही गर्न सक्दैनौँ, किन देश त चलाउनु पर्यो। तपाईँको चाहिँ जनताको काम गर्न भनेर हामी आएको, तपाईँको सधैँ चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ रणभूमि गर्न त हामी आएको होइन। काम त गर्नु पर्यो, जनताका लागि काम गर्नु पर्यो। नागरिकहरू हाम्रो पर्खाइमा छ, उहाँहरूले काम गरोस् भनेर सदनमा चुनेर पठाएको। त्यस कारणले त्यो काम गर्नका लागि गरिएको निर्णय हो। त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
यो चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशिया चाहिँ रास्वपा पनि बन्ने हो त?
के थप
अब
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयले समयको माग, समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ। त्यसरी
के पर्ने हो के हो?
हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन, होइन।
उहाँको थ्रेट त त्यस्तै किसिमको थियो
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन? एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ। उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो, होइन। हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्। तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो त?
आज पनि रास्वपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नु भयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ, त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। यति कुरा स्पष्ट हो। त्यस कारणले हामीलाई यस गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन।
अहिलेसम्म चाहिँ केही गरेको देखिँदैन।
जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा पाँचचोटि लेख्छौँ, त्यस केही फरक पर्दैन। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। खुलेका फाइलका नाम एक दुईवटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खुलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ, ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
अनि फाइल खोले।
कारवाही गर्ने चाहिँ हजुरको यो न्यायालय छ। त्यस कारणले हामीले गर्ने प्रक्रियामा हामीले गर्न मिल्ने, गृह मन्त्रालयले गर्न मिल्ने, सरकारले गर्न मिल्ने सरकारले गर्छ, त्योभन्दा बाहेक न्यायालयले गर्छ।